कि त सरकारले आफै मल खाद दिनुपर्ने, नत्र आम किसानहरू सीमावर्ती इलाकाबाट ल्याउँदा स्थानीय प्रशासन र जनप्रतिनिधि सीमावर्ती इलाकामा खटेका प्रहरी प्रशासनसँग समन्वय गरेर सहजीकरण गरिदिनुपर्ने हुन्छ। नमस्कार, म श्रीनारायण महतो। यतिखेर पर्सा जिल्लाका आम किसानहरू दोहोरो मार्कामा छन्। पहिला सिँचाइ थिएन, जेनतेन गरेर धान रोपे। पछि आकाशे पानी पर्दा हर्षित भएकाहरू अब मल खाद छर्ने बेलामा मल छैन। सरकारी कोटाबाट आएको मल कहाँ पुग्यो, आम पर्सेली किसानहरूले प्रत्याभूत गर्न सकेका छैनन्। उनीहरू सरकारलाई र विभागीय मन्त्रालयमा पटक पटक गुहार्दा पनि आवश्यकता अनुसारको मलखाद नपाएको गुनासो गर्छन्। अनन्त उनीहरू सीमावर्ती इलाका रक्सौल, त्यसैगरी भेलाही लगायतका सीमाभित्रको भारतीय सहरबाट मलखाद ल्याउँदा सीमा क्षेत्रमा खटेका प्रहरी प्रशासनले ज्यादती गर्ने गरेको, दुःख दिन गरेको उनीहरूको गुनासो छ। यसमा स्थानीय प्रशासन र स्थानीय जनप्रतिनिधि सीमा इलाकामा खटेका प्रशासनसँग समन्वय गरेर सहजीकरणको वातावरण मिलाउनु पर्ने आवश्यकता देखिन्छ। किसानहरू जहिले पनि दोहोरो मार्कामा हुँदा पनि सरकार मौन भएको जस्तो प्रत्याभूत भइरहेको छ।